रवि लामिछानेको मुद्दामा सर्वोच्चको कडा आदेशले राजनीतिमा ठूलो हलचल पैदा। सुर्खेतकी इनिसा विकको पोस्टमार्टम रिपोर्टले गर्यो बलात्कारपछि क्रूर हत्याको पुष्टि। निर्वाचन आयोगको प्रतिवेदनपछि सुशीला कार्कीले नयाँ प्रधानमन्त्रीलाई सत्ता हस्तान्तरण गर्ने। जेनजी आन्दोलनका मुद्दा फिर्ता लिन रासोपालाई आन्दोलनकारीद्वारा कास्कीमा ज्ञापन पत्र बुझाएर दबाव। निर्वाचनमा पार्टीको भारी पराजय भए पनि रुकुम पूर्वबाट प्रचण्ड पुनः विजयी बने। गृहमन्त्री अर्यालद्वारा ऐतिहासिक निर्वाचन सम्पन्न भएकोमा सुरक्षा निकायलाई विशेष धन्यवाद र प्रशंसा ज्ञापन। संयुक्त राष्ट्रसंघमा मन्त्री श्रेष्ठद्वारा महिला र बालबालिकाको न्यायमा पहुँचबारे विशेष सम्बोधन। मध्यपूर्वमा रहेका नेपालीको उद्धारका लागि हरेक नियोगलाई 10-10 लाख बजेट माग। कुष्ठ प्रभावित व्यक्तिप्रति गरिने सामाजिक विभेद अन्त्य गर्न कानून मन्त्री सिन्हाको विशेष जोड। मध्यपूर्वमा रहेका लाखौं नेपालीको उद्धारका लागि राष्ट्रिय स्तरकै विशेष योजना आवश्यक रहेकोमा जोड। प्रतिनिधि सभामा 90% नयाँ अनुहार, युवा र नयाँ शक्तिको ऐतिहासिक उदय। निर्वाचनमा 2890 उम्मेद्वारको जमानत जफत हुँदा 350 जनाको भोट शून्य देखियो। कर्णालीमा 90 उम्मेद्वारको जमानत जफत हुँदा 24 जनाले 100 मत पनि कटाउन सकेनन्। 7 महिनामा 2 खर्ब 22 अर्ब कर्जा विस्तार भए पनि मागमा लगानी सुस्त। काठमाडौँ महानगरद्वारा कक्षा 8 को परीक्षाका लागि 57वटा केन्द्र र केन्द्राध्यक्ष तोकियो। राष्ट्रिय सभामा 25 सांसदसहित नेपाली कांग्रेसले थप जिम्मेवार र रचनात्मक भूमिका निर्वाह गर्ने। कांग्रेसको लज्जाजनक हारबारे रामहरि खतिवड़ाले दिए यस्तो कडा चुनावी प्रतिक्रिया। माधव नेपालले रौतहटको लज्जास्पद हारबारे दिए यस्तो संक्षिप्त र अनौठो प्रतिक्रिया। वामदेव गौतमले चुनावको अनपेक्षित नतिजाबारे दिए यस्तो अनौठो छोटो प्रतिक्रिया। एमाले नेता शंकर पोखरेलको चुनावी खर्चमा घोडाको दानाको रोचक विवरण सार्वजनिक। एमाले सचिव महेश बस्नेत विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दायर। 29 वर्षीय सांसद आरएन राईले संसदमा सशक्त विपक्षीको भूमिका खेल्ने उद्घोष गरे। गण्डकीका पूर्व सांसद दीपक मनाङे कैद भुक्तान गरी दिल्ली बजार कारागारबाट रिहा भए। कांग्रेसद्वारा चुनावमा अन्तर्घात गरेको भन्दै सिराहाका 11 प्रभावशाली नेतालाई कारवाही सिफारिस। निगमको विशेष उडान मार्फत दुबईमा रोकिएका नेपाली यात्रुको उद्धार कार्य सुरु। ग्यासको अनावश्यक भण्डारण नगर्न नेपाल ग्यास उद्योगको आम उपभोक्तालाई आग्रह। नक्कली बिरामी बनाएर हेलिकप्टर बीमा ठगी गर्ने गिरोह सीआईबीको फन्दामा। राष्ट्रिय महिला भलिबल कप्तान अरुणा शाहीको गृह जिल्ला म्याग्दीमा भव्य प्रतिमा अनावरण। सातदोबाटो र जावलाखेल बीचको रोमाञ्चक फुटबल खेल बराबरीमा टुङ्गिएर अङ्क बाँडफाँड। साउदीमा रहेका नेपालीलाई आधिकारिक सूचना पालना गर्न दूतावासको विशेष अनुरोध। बहरानी स्थित नेपाली दूतावासको सम्पूर्ण कामकाज अब राजदूत निवासबाट मात्र सञ्चालन। आइपिएल 2026 को उद्घाटन खेलमा साबिक विजेता बेंगलुरु र हैदराबाद भिड्दै। भारतीय सर्वोच्च अदालतद्वारा 13 वर्षदेखि कोमामा रहेका युवकलाई इच्छा मृत्युको अनुमति। इरानको आक्रमणमा युएईमा 15 नेपाली घाइते र एकको मृत्यु भएको पुष्टि। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानसँगको भीषण युद्ध चाँडै अन्त्य हुने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 28 गते बिहिबार, मार्च 12 2026, चैत कृष्ण नवमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त साँझ 6:10 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया युट्युबको हाम्रो आधिकारिक च्यानल नयाँ पार्टी न्युजलाई सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतले पूर्ण सुनवाई गर्ने आदेश दिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त रिटलाई प्राथमिकतामा राख्दै आगामी चैत 1 गतेका लागि पेशी तोकेको हो। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्धका गम्भीर मुद्दाहरू संशोधन गरी सहकारी ठगीमा मात्र सीमित राख्न दिएको निर्देशन गैरकानूनी भएको दावी गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले रिट दायर गरेका थिए। अदालतले विपक्षीहरूको लिखित जवाफ परिसकेको र विषयवस्तु तत्काल किनारा लगाउनु पर्ने प्रकृतिको देखिएकाले यसलाई स्थगित नहुने गरी सुनवाईमा लैजाने निर्णय गरेको हो। यो आदेशले महान्यायाधिवक्ताको मुद्दा फिर्ता लिने विवादास्पद निर्णयलाई कानूनी परीक्षणको घेरामा ल्याइदिएको छ। सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको बलात्कारपछि अत्यधिक रक्तस्रावका कारण हत्या भएको पोस्टमार्टम रिपोर्टले पुष्टि गरेको छ। वीरेन्द्रनगर 4 स्थित सामुदायिक वनमा मृत फेला परेकी इनिसाको संवेदनशील अङ्गमा गम्भीर चोट लागेको र पाठीघरसम्मै क्षति पुगेको फरेन्सिक विज्ञ डाक्टर अरविन्द शाक्यले जनाएका छन्। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 4 जना किशोरहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। यस अमानवीय घटनाको विरोधमा सुर्खेतदेखि काठमाडौँको माइतीघरसम्म दलित अधिकारकर्मी र युवाहरूले कडा कारबाहीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले पीडित परिवारलाई भेटेर निष्पक्ष छानबिन र दोषीलाई कानूनी कठघरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। देशभरबाट यो घटनाको भर्त्सना गर्दै सामाजिक सञ्जाल र सडकमा न्यायका लागि चर्को आवाज उठिरहेको छ।
आम निर्वाचन 2082 को अन्तिम नतिजा सहितको प्रतिवेदन चैत 5 गते राष्ट्रपति समक्ष बुझाउने तयारी भएसँगै प्रधानमन्त्री सुशीला कार्कीको कार्यकाल छुटिँदै गएको छ। जेनजी आन्दोलनपछि भदौ 27मा नियुक्ति भएकी कार्कीले निर्वाचन सम्पन्न गर्ने मुख्य जिम्मेवारी पूरा गरी अब नयाँ नेतृत्वलाई आफ्नो बाटो खोल्ने बताएकी छन्। यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 165 सिटसहित स्पष्ट बहुमत हासिल गरेपछि संविधानको धारा 76 को उपधारा 1 अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने भएको छ। रासोपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेकाले उनी नयाँ प्रधानमन्त्री बन्ने सम्भावना बलियो देखिएको छ। आयोगले प्रतिवेदन बुझाएपछि कार्की काम चलाउ प्रधानमन्त्री रहनेछन् र नयाँ प्रधानमन्त्री नियुक्त भएपछि औपचारिक रूपमा पदमुक्त हुनेछन्। नयाँ सरकार गठनसँगै मुलुकमा नयाँ राजनीतिक समीकरणको औपचारिक सुरुवात हुने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूको रिहाई र मुद्दा फिर्ताको माग गर्दै आन्दोलनकारीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई ज्ञापन पत्र बुझाएका छन्। निर्वाचनमा करिब 2/3 सिट जितेको रासोपालाई कास्की जिल्ला सभापति मार्फत बुझाइएको पत्रमा आन्दोलन राजनीतिक प्रकृतिको भएकाले दमन र कानूनी कारवाही तत्काल रोक्न आग्रह गरिएको छ। गत भदौमा भएको आन्दोलनमा व्यापक मानवीय र भौतिक क्षति भएपछि वर्तमान सरकारले धरपकड तीव्र पारेकोमा आन्दोलनकारीले आपत्ति जनाएका हुन्। प्रतिनिधि राजन श्रेष्ठले केही व्यक्ति चुनाव जितेर माननीय बन्ने र केही थुनामा रहनु अन्यायपूर्ण भएको जिकिर गर्दै बिना शर्त रिहाईको माग गरेका छन्। नयाँ बन्ने रासोपा नेतृत्वको सरकारले नागरिक स्वतन्त्रता र न्यायको संरक्षण गर्ने विश्वास समेत उनीहरूले व्यक्त गरेका छन्। राष्ट्रिय राजनीतिमा ठूलो उथलपुथल भए पनि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट 10,240 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। यद्यपि उनको पार्टीले यसपटकको निर्वाचनमा नराम्रो पराजय भोगेको छ। चुनावअघि आफ्नो दलले बहुमत ल्याउने दावी गरे पनि नेकपाले प्रत्यक्षतर्फ देशभर जम्मा 7 सिटमा मात्र जित हासिल गर्न सकेको छ। नतिजापछि प्रतिक्रिया दिँदै दाहालले विगतमा आफूले गरेको म्याजिक वा जादुमय राजनीतिको चर्चाबाट पछि हट्दै अब त्यस्तो कुरा सान्दर्भिक नभएको बताएका छन्। उनले स्पष्ट बहुमतसहित ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सफल कार्यकालका लागि शुभकामना समेत दिएका छन्। यो निर्वाचन परिणामले दाहालको पार्टीलाई राष्ट्रिय राजनीतिमा निकै कमजोर अवस्थामा पुर्याइदिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको भन्दै सुरक्षा निकायका पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। केन्द्रीय सुरक्षा समिति र जिल्ला सुरक्षा समितिहरूको भर्चुअल बैठकलाई सम्बोधन गर्दै उहाँले यो निर्वाचनले संविधानलाई सही बाटोमा दोहोर्याएको र राजनीतिक सुशासनको जग बसालेको बताउनुभयो। गृह सचिव राजकुमार श्रेष्ठले कर्मचारीहरूको व्यावसायिक निष्ठाका कारण अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूबाट समेत उच्च प्रशंसा प्राप्त भएको उल्लेख गर्नुभयो। बैठकमा सहभागी सुरक्षा अधिकारीहरूले विगत 30 वर्षकै तुलनामा यसपटकको निर्वाचन बढी त्रुटि रहित र ऐतिहासिक भएको अनुभव सुनाउँदै गृहमन्त्रीको कुशल नेतृत्वको प्रशंसा गरे। रक्तपातविहीन रूपमा देशभर एकैपटक निर्वाचन सम्पन्न हुनुलाई उहाँले ठूलो उपलब्धिको रूपमा व्याख्या गर्नुभयो। केन्द्रदेखि फिल्डसम्म खटिएका सबै कर्मचारीहरूको सामूहिक प्रयासले नै यो सफलता सम्भव भएको मन्त्री अर्यालले स्पष्ट पार्नुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको महिलाको स्थिति सम्बन्धी आयोगको 70औं आमसभालाई सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले महिला तथा बालिकाका लागि न्यायमा पहुँच स्थापित गर्नु लैङ्गिक समानताको आधारस्तम्भ भएको बताउनुभयो। नेपालले घरेलु हिंसा, बाल विवाह र मानव बेचबिखनलाई अपराध घोषणा गर्दै लैङ्गिक मैत्री अदालत र निशुल्क कानूनी सहायता विस्तार गरेको जानकारी उहाँले विश्व समुदायलाई दिनुभयो। मन्त्री श्रेष्ठले आमाको नामबाट नागरिकता पाउने व्यवस्था र महिलाको अवैतनिक स्याहार कार्यलाई मान्यता दिने जस्ता सुधारले समानतालाई बलियो बनाएको उल्लेख गर्नुभयो। छोटो समयमै नेपालले महिला सशक्तिकरणमा हासिल गरेका उपलब्धिहरू अन्तर्राष्ट्रिय दायित्व र बलियो कानूनी आधारको परिणाम भएको उहाँको दावी थियो। मार्च 19 सम्म चल्ने यस सभामा नेपाली प्रतिनिधि मण्डलले नेपालको समावेशी र न्यायपूर्ण न्यायिक संरचनाबारे आफ्ना अनुभवहरू साझा गरिरहेको छ। परराष्ट्र मन्त्रालयले मध्यपूर्वका देशका ट्रान्जिटमा अलपत्र परेका नेपालीको उद्धारका लागि सम्बन्धित नियोगहरूलाई तत्काल 10-10 लाख उपलब्ध गराउन सरकारसँग माग गरेको छ। अमेरिका, इजरायल र इरान बीचको युद्ध मध्यपूर्वमा फैलिएपछि त्यहाँ रहेका 17 लाखभन्दा बढी नेपाली त्रसित बनेका छन्। मन्त्रालयले Abu Dhabi, Dubai, Riyadh, Jeddah, Kuwait, Bahrain, Oman, Qatar, Egypt र इजरायलमा रहेका नियोग मार्फत अत्याधिक उद्धार कार्य अघि बढाउने यो बजेट माग गरेको हो। हालसम्म 5000 नेपालीले आफूहरू असुरक्षित रहेको जानकारी गराएको परराष्ट्रको मध्य एसिया तथा अफ्रिका महाशाखाले जनाएको छ। युद्धको प्रभाव बढ्दै जाँदा ट्रान्जिटमा रोकिएका र जोखिममा परेका नागरिकलाई सुरक्षित स्थानमा पुर्याउने यो रकम खर्च गरिनेछ। पत्रकार सम्मेलन मार्फत मन्त्रालयले नेपालीको सुरक्षाका लागि सरकार संवेदनशील रहेको र सुरक्षाको पूर्ण निगरानी गरिरहेको स्पष्ट पारेको छ।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कुष्ठरोग निवारण योग्य भए पनि प्रभावित व्यक्तिमाथि गरिने सामाजिक उपेक्षामा सुधार ल्याउन आवश्यक रहेको बताउनु भएको छ। 16औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आधार दिवसका अवसरमा उहाँले यस रोगप्रतिको नकारात्मक धारणा हटाउन र संविधान प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने हक सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। प्रभावित व्यक्तिहरूको मनोविज्ञान र आर्थिक सशक्तिकरणका लागि विशेष शिक्षा र सिपका कार्यक्रम ल्याउनु पर्ने मन्त्री सिन्हाको भनाइ थियो। नेपाल कानून समाजका अनुसार नेपालमा करिब 2 लाख कुष्ठ प्रभावित रहेको र तीमध्ये 30,000मा अपाङ्गता भएको अनुमान छ। सरकारले राष्ट्रिय कुष्ठरोग र रणनीति 2078-2082 मार्फत यस समयको समाधानका लागि काम गरिरहेको छ। कानून समाजले कुष्ठ प्रभावितमाथि विभेद गर्ने विद्यमान कानूनहरू संशोधन गरी उनीहरूलाई ससम्मान बाँच्न पाउने अधिकार दिलाउन सरकारसँग सहकार्य गरिरहेको जनाएको छ। परराष्ट्र मन्त्री बालानन्द शर्माले मध्यपूर्वमा विकसित द्वन्द्वका कारण जोखिममा पर्न सक्ने 25 देखि 30 लाख नेपालीको उद्धारका लागि राष्ट्रिय स्तरकै योजना आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयले उद्धार कार्यलाई व्यवस्थित बनाउन सिचुएसन सेन्टर स्थापना गरी नेपाली नागरिकहरूको अवस्थाबारे नियमित अपडेट र सम्पर्क सुरु गरिसकेको उहाँले जानकारी दिनुभयो। यद्यपि परराष्ट्र सचिव अमृत बहादुर राईले हाललाई नेपालीहरू सुरक्षित रहेको र तत्कालै उद्धार गरिहाल्नुपर्ने डरलाग्दो अवस्था सिर्जना नभएको स्पष्ट पार्नु भएको छ। मन्त्रालयले खाडी क्षेत्रका कूटनीतिक नियोगहरूसँग दैनिक दुई पटक सम्पर्क गर्दै इमर्जेन्सी रेस्पोन्स टिम मार्फत सुरक्षा अवस्थाको सूक्ष्म निगरानी गरिरहेको छ। सरकारले भारत, बंगलादेश र श्रीलङ्का जस्ता छिमेकी मुलुकहरूसँग पनि श्रमिक सुरक्षाका विषयमा निरन्तर समन्वय गरिरहेको छ। प्रतिकूल परिस्थिति आएमा आफ्ना नागरिकलाई जुनसुकै हालतमा स्वदेश फर्काउन सरकार पूर्ण रूपमा सक्षम रहेको दावी गरिएको छ। प्रतिनिधि सभा निर्वाचन 2082ले नेपालको संसदीय राजनीतिमा आमूल परिवर्तनको संकेत गर्दै 90% भन्दा बढी नयाँ सांसदहरू चयन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमत प्राप्त गरेको यो निर्वाचनमा प्रत्यक्षतर्फका 165 मध्ये 140 जना सांसद पहिलो पटक निर्वाचित भएका हुन्। संसदमा अब पुष्पकमल दाहाल र वर्षमान पुन जस्ता मात्र 10 जना पुराना अनुभवी अनुहार देखिनेछन्। केपी ओली र शेरबहादुर देउवा र माधव नेपाल जस्ता शीर्ष नेताहरू चुनावी प्रतिस्पर्धाबाट बाहिर र पराजित भएका छन्। विशेष गरी 30 वर्ष मुनिका 13 जना युवा सांसदहरू रासोपाबाट निर्वाचित भएका छन्, जसले सदनको औसत उमेर 43 वर्षमा झारेको छ। नो not again अभियानको मौन प्रभाव र परम्परागत दलप्रतिको वितृष्णाले गर्दा नयाँ र युवा नेतृत्वको बाहुल्यता भएको हो। अबको संसदमा अनुभवविहीनतालाई चिर्दै नतिजामुखी काम गरेर देखाउनु नयाँ प्रतिनिधिहरूका लागि मुख्य चुनौती र अवसर दुवै रहने देखिन्छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका 2890 उम्मेद्वारको धरौटी रकम जफत भएको छ। निर्वाचन कानून अनुसार कुल सदरमतको 10% ल्याउन नसक्ने उम्मेद्वारहरूको जमानत फिर्ता नहुने व्यवस्था बमोजिम ठूलो संख्यामा उम्मेद्वारहरू असफल भएका हुन्। निर्वाचन आयोगका अनुसार जम्मा 516 जना उम्मेद्वारले मात्र आफ्नो जमानत जोगाउन सफल भए। अचम्मको कुरा त के छ भने 350 जना उम्मेद्वारले एक भोट पनि प्राप्त गर्न सकेनन्, जसले उनीहरूले स्वयंलाई समेत मतदान नगरेको पुष्टि गर्छ। जमानत जोगाउन सफल उम्मेद्वारहरूले परिणाम सार्वजनिक भएको 90 दिनभित्र निवेदन दिएर आफ्नो धरौटी रकम फिर्ता लिन सक्नेछन्। यो तथ्याङ्कले यसपटकको निर्वाचनमा ठूला र नयाँ दलको लहरका बीच स्वतन्त्र तथा साना दलका उम्मेद्वारहरू नराम्ररी बढारिएको देखाउँछ। कर्णाली प्रदेशमा प्रतिनिधि सभा निर्वाचन लडेका 138 उम्मेद्वारमध्ये 90 जनाको धरौटी जफत भएको छ। निर्वाचन ऐन अनुसार कुल सदरमतको 10% ल्याउन नसक्दा सुर्खेतका 24 सहित प्रदेशभरका अधिकांश उम्मेद्वारको जमानत गुमेको हो। तथ्याङ्क अनुसार 24 जना उम्मेद्वारले त 100 मतको सीमा समेत पार गर्न सकेनन्, जसमा जाजरकोट डोल्पाका 5-5 जना तथा सल्यान र जुम्लाका 4-4 जना सहभागी छन्। मुख्य निर्वाचन अधिकृतका अनुसार चर्चित अनुहारहरू समेत न्यूनतम मत प्राप्त गर्न असफल भएका छन्। सामाजिक सञ्जालको प्रचारलाई मतमा बदल्न नसक्नु र कमजोर संगठनका बावजुद व्यक्तिगत महत्वाकांक्षाका कारण उम्मेदवारी दिनु नै हारको मुख्य कारण देखिएको छ। यो परिणामले कर्णालीको राजनीतिमा उम्मेद्वारको भिड बढे पनि मतदाताको भरोसा भने सीमित शक्ति र सुदृढ संगठन भएका उम्मेद्वारहरूमा मात्रै केन्द्रित रहेको यथार्थ उजागर गरिदिएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 7 महिनामा निजी क्षेत्रतर्फ 2 खर्ब 22 अर्ब रुपियाँ थप कर्जा लगानी भएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार निजी क्षेत्रमा बैंकहरूको कुल कर्जा प्रवाह 57 खर्ब 19 अर्ब पुगेको छ। पुस महिनामा एकैपटक 95 अर्बले बढेको कर्जा प्रवाह माघमा भने जम्मा 24 अर्बमा खुम्चिएको छ, जुन साउन पछिको न्यून वृद्धि हो। साउन र कार्तिकमा कर्जा लगानी ऋणात्मक रहे पनि अन्य महिनामा सुधार देखिएको थियो। अचम्मको कुरा त के छ भने बैंकहरूको औसत ब्याजदर ऐतिहासिक रूपमै न्यून अर्थात् 7% झर्दा पनि अपेक्षित रूपमा कर्जाको माग बढ्न सकेको छैन। लगानीकर्ताहरूमा अझै उत्साह नदेखिनु र बजारमा मागको कमी हुनुले न्यून ब्याजदरको अवस्थामा पनि बैंकहरूमा पैसा थुप्रिने क्रम जारी छ। यो तथ्याङ्कले अर्थतन्त्र चलायमान बनाउन ब्याजदर घटाउनु मात्र पर्याप्त नभएको संकेत गरेको छ।
काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082 को कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षाका लागि 57वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। आगामी चैत 5 गतेदेखि सुरु हुने यस परीक्षामा महानगरभित्रका 454 विद्यालयका कुल 19,117 विद्यार्थी सहभागी हुने शिक्षा विभागका प्रमुख नमराज ढकालले जानकारी दिनुभयो। कुल परीक्षार्थीमध्ये 10,745 छात्र र 8,372 छात्रा रहेका छन्, जसमा संस्थागत विद्यालयका 13,596 र सामुदायिक विद्यालयका 4,614 विद्यार्थी रहेका छन्। परीक्षार्थीलाई व्यवस्थित बनाउन कारागार र विशेष विद्यालय सहित विभिन्न श्रेणीका विद्यालयहरू समेटिएका छन्। महानगरको परीक्षा समितिले सम्बन्धित विद्यालयका प्रधानाध्यापकहरूलाई नै केन्द्राध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको छ। गत माघमै कार्यतालिका सार्वजनिक भए अनुसार चैतको पहिलो साताबाट परीक्षा सञ्चालन हुने तयारी अन्तिम चरणमा पुगेको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभामा जनताको भावना अनुरूप थप सक्रिय र विशेष जिम्मेवारीका साथ प्रस्तुत हुने निर्णय गरेको छ। बुधबार बसेको संसदीय दलको बैठकले देशको समसामयिक राजनैतिक परिस्थितिको समीक्षा गर्दै आगामी दिनमा एकताबद्ध भएर रचनात्मक भूमिका खेल्ने संकल्प गरेको हो। दलका नेता कृष्णप्रसाद सिटौलाले नयाँ राजनीतिक परिदृश्यमा पार्टीको जिम्मेवारी बढेको उल्लेख गर्दै 25 सांसदको संख्यासहित कांग्रेसले सदनमा सबैभन्दा प्रभावशाली उपस्थिति जनाउने बताउनुभयो। प्रमुख सचेतक कृष्णबहादुर रोकाएका अनुसार बैठकले राष्ट्रिय सभालाई जनताका समस्या उठाउने थलोका रूपमा अझ बढी सचेत र जागरुक बनाउने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभाको समीकरण फेरिए पनि माथिल्लो सदनमा आफ्नो बलियो उपस्थितिलाई कांग्रेसले जनहित र संसदीय गरिमा जोगाउन उपयोग गर्ने नीति लिएको छ। यो निर्णयले आगामी संसदीय अभ्यासमा कांग्रेसको भूमिका अझै सशक्त हुने संकेत गरेको छ। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले निर्वाचनमा पार्टीको प्रदर्शनलाई लज्जास्पद भन्दै गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। प्रत्यक्षतर्फ कम्तीमा 60 देखि 70 सिट जित्ने अपेक्षा गरे पनि परिणाम निकै कमजोर आएको उनले बताए। नागरिक फ्रन्टलाइन संवादमा बोल्दै खतिवड़ाले पुराना अनुहार र परम्परागत कार्यशैलीप्रति जनताको चरम वितृष्णा देखिएको उल्लेख गरे। कांग्रेसको गढ मानिएका क्षेत्रमै हार बेहोर्नुको मुख्य कारण गलत टिकट वितरण, गुटबन्दी र आन्तरिक व्यवस्थापनको कमजोरी रहेको उनको ठहर छ। जनताले परिवर्तन र युवा नेतृत्व खोजेको सन्देश दिएकाले अब पार्टीले आफ्नो कार्यशैली नसच्याए आगामी दिनमा अवस्था अझै भयावह र नाजुक बन्ने चेतावनी समेत उनले दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर 1 मा बेहोरेको लज्जास्पद पराजयबारे विस्तृत बोल्न अस्वीकार गरेका छन्। सञ्चारकर्मीले हारको कारणबारे सोधेको प्रश्नमा उनले सबैको त्यस्तै भयो भन्दै पन्छिन खोजेका थिए। प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका नेपाल यसपटक फराकिलो मतान्तरसहित चौथो स्थानमा समेत भएका छन्। उनले जम्मा 7,669 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका राजेश कुमार चौधरी भारी मतले विजयी भए। निर्वाचन परिणाम र आफ्नो खस्किएको जनमतप्रति कुनै ठोस जवाफ नदिई उनी हतार भएको भन्दै गाडी चढेर बाहिरिएका छन्। यसले पार्टीभित्र र राजनीतिक वृत्तमा निकै चर्चा पाएको छ। नेपाली कांग्रेसका नेता जितजङ बस्नेतले चुनावी हारको नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। सिंहदरबारमा आयोजित अन्तर्क्रियापछि सञ्चारकर्मीसँग बोल्दै बस्नेतले विशेष महाधिवेशनका कारण पार्टीको आन्तरिक एकता कमजोर हुँदा अपेक्षित परिणाम आउन नसकेको दावी गरे। नेतृत्वले हारको जिम्मेवारी लिनुको सट्टा मिडियामा आफ्नो पक्ष मात्र बलियो बनाउन खोजेको उनको आरोप छ। बस्नेतका अनुसार पार्टीभित्रको स्वार्थ अमिल्दो प्रक्रियाले कांग्रेसलाई विभाजित बनाएको छ। अब कांग्रेसले विपक्षमा बसेर सरकारको रचनात्मक आलोचना गर्दै र आन्तरिक एकता मजबुत बनाउँदै अघि बढ्नुपर्ने आवश्यकता रहेको उनले औँलाए। चुनावी नतिजापछि कांग्रेसभित्र नेतृत्व परिवर्तनको बहस चर्किएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले हालैको निर्वाचन नतिजालाई अनपेक्षित भन्दै संक्षिप्त टिप्पणी गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टीको कमजोर प्रदर्शन र दयनीय अवस्थालाई स्वीकार गरेका हुन्। चुनावमा उल्लेख्य मत ल्याउन नसक्नुको मुख्य कारण पर्याप्त तयारीको अभाव रहेको उनले संकेत गरे। पार्टीका शीर्ष नेता माधव कुमार नेपालकै हारपछि अब केही बाँकी रह्यो भन्ने प्रश्नमा गौतमले कुनै लामो स्पष्टीकरण दिन चाहेनन्। उनले परिस्थितिलाई बाध्यताका रूपमा स्वीकार गर्दै जे भयो त्यही हो भन्दै छोटो जवाफ दिएर पन्छे। पार्टीले अपेक्षित जनमत प्राप्त गर्न नसकेको यथार्थलाई उनले सहजै स्वीकार गरेका छन्। यस प्रतिक्रियाले पार्टीभित्रको वर्तमान निराशाजनक अवस्थालाई प्रष्ट पारेको छ। नेकपा एमालेका उम्मेद्वार शङ्कर पोखरेलले दाङ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा निर्वाचन खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छन्। उनले कुल 17,50,000 रुपियाँको खर्च भएको जानकारी गराएका हुन्। खर्च विवरणमा सवारी साधनका लागि 3,50,000 र मतदाता नामावली खरिदमा 50,000 रुपियाँ उल्लेख छ। विशेष गरी उनले सवारी इन्धन शीर्षकमा घोडा प्रयोग गरेकोले दानासहित 3 लाख रुपियाँ खर्च भएको रोचक तथ्य खुलाएका छन्। यसका साथै प्रचार सामग्री, ढुवानी र गोष्ठी अन्तर्क्रियामा क्रमशः 1,50,000का दरले खर्च भएको देखाइएको छ। चुनावी अभियानमा परम्परागत साधनको प्रयोग र त्यसको खर्च विवरणले अहिले राजनीतिक वृत्तमा चर्चा पाएको छ।
नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री महेश बस्नेत विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता लवन नेउपानेले बुधबार दायर गरेको उक्त मुद्दाको सुनवाई आगामी चैत 1 गतेका लागि तोकिएको छ। गत माघ 11 गते प्रेस चौतारीको कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र अन्य न्यायाधीशहरूमाथि लाञ्छनायुक्त एवं मानमर्दन गर्ने अभिव्यक्ति दिएको दावी गरिएको छ। उनले न्यायिक प्रक्रियालाई आतंकित बनाएको लोभमा परेको र महाअभियोगसँग डराएको भन्दै आपत्तिजनक टिप्पणी गरेको निवेदकको जिकिर छ। अधिवक्ता नेउपानेले बस्नेतलाई अदालतको अवहेलना जन्य कार्यमा हदैसम्मको सजाय माग गरेका छन्। यस मुद्दाले कानुनी र राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। कोशीको खोटाङबाट प्रतिनिधिसभा सदस्यमा निर्वाचित 29 वर्षीय आर्यन राईले सदनमा सशक्त विपक्षीको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। धरानका मेयर हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीका महासचिव राईले स्थापित दलका उम्मेद्वारहरूलाई पछि पार्दै 16,612 मतका साथ विजय हासिल गरेका हुन्। उनले आफ्नो जितलाई नयाँ राजनीतिक सोच र इमान्दारिताको विजयका रूपमा व्याख्या गरेका छन्। विगतमा पहिचानवादी र सामाजिक आन्दोलनमा सक्रिय राईले सदनमा किसान, मजदुर र ग्रामीण अर्थतन्त्रको पक्षमा आवाज उठाउने बताए। भ्रष्टाचार अन्त्य र उत्पादनमुखी नीतिको वकालत गर्दै उनले सांसद विकास कोषलाई पारदर्शी रूपमा विकासमा लगाउनु पर्ने धारणा राखे। 3.5 दशक मुनिका युवा सांसदका रूपमा उनले खोटाङको विकास र राष्ट्रिय मुद्दामा माटोको पक्षमा उभिने दृढता व्यक्त गरेका छन्। गण्डकी प्रदेशका पूर्व सांसद दीपक मनाङे भनिने राजीव गुरुङ बुधबार डिल्ली बजार कारागारबाट रिहा भएका छन्। विक्रमसम्म 2061मा भएको ज्यान मार्ने उद्योगको पुरानो मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गरेपछि उनी जेल परेका थिए। गुरुङले 5 वर्ष कैदको सजायमध्ये बाँकी रहेको अवधि भुक्तान गरी जेलमुक्त भएको जेलर बाबुराम अर्यालले जानकारी दिए। यसअघि नै 2 वर्ष 8 महिना जेल बसिसकेका उनलाई जिल्ला अदालत काठमाडौँले बाँकी सजायमा 20% छुट दिने आदेश दिएको थियो। सर्वोच्च अदालतले 2081 कार्तिकमा उच्च अदालत पाटनको फैसला सदर गर्दै उनलाई दोषी ठहर गरेको थियो। सजायको पूर्ण अवधि सकिएपछि उनी कानुनी रूपमा स्वतन्त्र भएका हुन्। नेपाली कांग्रेस सिराहा क्षेत्र नम्बर 2 का सभापति महेश प्रसाद चौधरीले चुनावी अन्तर्घातको आरोपमा 11 जना नेतालाई कारबाहीका लागि सिफारिस गरेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध रासोपा, जनमत र स्वतन्त्र उम्मेद्वारको पक्षमा काम गरेको दावी गरिएको छ। कारबाही सिफारिस हुनेहरूमा पूर्व केन्द्रीय सदस्य पदमनारायण चौधरी र उनका छोरा सन्तोष चौधरी सहित विभिन्न तहका जिम्मेवार नेताहरू रहेका छन्। उनीहरूलाई पार्टीको विधान विपरीत काम गरेको ठहर गर्दै साधारण सदस्य समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गर्न केन्द्रीय अनुशासन समितिलाई पत्रचार गरिएको हो। सिफारिसमा महाधिवेशन प्रतिनिधि, क्षेत्रीय पदाधिकारी र जिल्ला सदस्यहरूको समेत नाम उल्लेख छ। यस कदमले सिराहा कांग्रेसभित्र तीव्र आन्तरिक विवाद र हलचल पैदा गरेको छ। नेपाल ग्यास उद्योग प्रणालीले बजारमा ग्यासको नियमित आपूर्ति र सहज वितरण सुनिश्चित गर्न उपभोक्तालाई विशेष निर्देशन जारी गरेको छ। उद्योग एक विज्ञप्ति निकाल्दै बजारमा कृत्रिम अभाव हुन नदिन अनावश्यक भण्डारण नगरी आवश्यकता अनुसार मात्र खरिद गर्न अनुरोध गरेको हो। तोकिएको मूल्य र निर्धारित वितरण प्रणालीको पालना गर्दै बजार व्यवस्थापनमा सहयोग गर्न उद्योगले सबैमा आग्रह गरेको छ। उपभोक्ताको हित संरक्षण र ग्यासको सहज उपलब्धका लागि यो कदम चालिएको उद्योगले स्पष्ट पारेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्यटकहरूलाई त्रासमा पारेर सङ्गठित रूपमा बीमा ठगी गर्ने गिरोहमाथि अनुसन्धान सुरु गरेको छ। आरोपीहरूले सेटिङमा रहेको हेलिकप्टर कम्पनी मार्फत सामान्य अवस्थाका व्यक्तिलाई पनि उद्धार गरी काठमाडौँका अस्पताल पुर्याउने गरेको पाइएको छ। यसरी नक्कली बिरामी खडा गरी उपचार गराएको नाटक गर्दै बीमा दावी गरेर ठूलो रकम ठगी गर्ने गरिएको सीआईबीको दावी छ। यो कार्यमा विभिन्न कम्पनी र अस्पतालको मिलेमतमा रहेको आशंकामा छानबिन प्रक्रिया अगाडि बढाइएको छ। राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीको सम्मानमा उनको गृह जिल्ला म्याग्दीको बेनीमा 5 फिट 8 इन्च अग्लो प्रतिमा अनावरण गरिएको छ। खेलकुद मार्फत जिल्ला र राष्ट्रको गरिमा बढाएको भन्दै जिल्ला खेलकुद विकास समितिले 8 लाख रुपियाँको लागतमा फाइबरको प्रतिमा निर्माण गरेको हो। सन् 2013मा डेब्यू गरेकी शाहीको कप्तानीमा नेपालले सेन्ट्रल जोनमा 2 स्वर्ण र दक्षिण एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जितेको छ। 15 वर्षदेखि खेलमा सक्रिय शाहीलाई विभिन्न प्रतिष्ठित अवार्डहरूबाट समेत सम्मानित गरिएको छ। एन्फा मुख्यालयमा बुधबार भएको राष्ट्रिय लिगको प्रतिस्पर्धात्मक खेलमा सात दोबाटो युथ क्लब र जावलाखेल युथ क्लबले 1-1 को बराबरी अङ्क बाँडेका छन्। खेलको 22औं मिनटमा बोबाकार सिसोखोको गोलबाट जावलाखेलले सुरुवाती अग्रता लिए पनि खेलको अन्तिम इन्जुरी समयमा जगजित श्रेष्ठले गोल गर्दै सात दोबाटोलाई हारबाट बचाए। यस बराबरीसँगै 8 खेल खेलेको जावलाखेलको 10 अङ्क पुगेको छ भने समान खेलबाट सात दोबाटोले 7 अङ्क जोडेको छ। जावलाखेलको यो सिजनको पहिलो बराबरी हो भने सात दोबाटोको तेस्रो बराबरी हो।
मध्यपूर्वको बदलिँदो सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै साउदी अरेबिया स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सजग रहन आग्रह गरेको छ। दूतावासले बुधबार एक विज्ञप्ति जारी गर्दै आधिकारिक पुष्टि नभएका समाचार, फोटो, भिडियोहरू सामाजिक सञ्जालमा सेयर नगर्न, संवेदनशील क्षेत्रको तस्बिर नलिन निर्देशन दिएको छ। अफवाहको पछि नलागी साउदीका आधिकारिक निकाय र दूतावासको सूचनामा मात्र विश्वास गर्न भनिएको छ। कुनै समस्या परेमा दूतावास वा जेद्दा स्थित महावाणिज्य दूतावासका उपलब्ध वाट्सएप र फोन नम्बरहरूमा सम्पर्क गर्न समेत अनुरोध गरिएको छ। इरानले बहराइन स्थित अमेरिकी सैन्य आधार क्षेत्रमा आक्रमण गरेपछि सुरक्षा संवेदनशीलताका कारण नेपाली दूतावासको कामकाज राजदूत निवासबाट सुरु गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार साबिकको दूतावास भवन अमेरिकी एयरबेसबाट मात्र 1 किलोमिटरको दूरीमा रहेकाले कर्मचारी र सेवाग्राहीको सुरक्षाका लागि यो निर्णय लिएको हो। महाशाखा प्रमुख रामकाजी खड्काले बहराइनका विभिन्न सेल्टरमा रहेका 2600 व्यक्तिमध्ये 4 जना नेपाली सुरक्षित रहेको जानकारी दिएका छन्। हाल दूतावासका सबै कर्मचारीले राजदूत निवासलाई नै अस्थायी कार्यालय बनाएर सेवा प्रवाह गरिरहेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिग 2026 को खेल तालिका सार्वजनिक गरेको छ। आगामी मार्च 28मा हुने उद्घाटन खेलमा साबिक विजेता रोयल च्यालेन्जर्स बेंगलुरुले सनराइजर्स हैदराबादको सामना गर्नेछ। एम चिन्नास्वामी स्टेडियममा हुने यस खेल अघि बीसीसीआईले सुरक्षा र व्यवस्थापनको विशेष निरीक्षण गर्ने जनाएको छ। गत वर्षको उपाधि उत्सवमा भएको दुखद भागदौडपछि रङ्गशालामा पहिलो पटक ठूलो प्रतियोगिता हुन लागेको हो। यो संस्करण मार्च 28देखि मे 31सम्म सञ्चालन हुने तालिका रहेको छ। भारतको सर्वोच्च अदालतले 13 वर्षदेखि कोमामा रहेका 31 वर्षीय हरिशरण राणालाई इच्छा मृत्यु दिने ऐतिहासिक फैसला सुनाएको हो। सन् 2013मा होस्टेलको चौथो तलाबाट खसेर क्वाड्रिप्लेजियाबाट पीडित हरिशरण पूर्ण रूपमा लाइफ सपोर्टमा थिए। न्यायाधीश जेबी पादरीवाला र केबी विश्वनाथनको इजलासले मानवीय मर्यादा कायम राख्दै चरणबद्ध रूपमा मेसिन हटाउन एम्स अस्पताललाई निर्देशन दिएको हो। छोराको कष्टकर अवस्था र परिवारको आर्थिक सङ्कटका कारण आमा बाबुले गरेको करिब 3 वर्ष लामो कानुनी लडाईँपछि यो पहिलो अनुमति प्राप्त भएको हो। इरानको मिसाइल तथा ड्रोन आक्रमणमा परी संयुक्त अरब इमिरेट्स युएईमा 15 नेपाली नागरिक घाइते भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार घाइतेमध्ये 14 जना उपचारपछि काममा फर्किसकेका छन् भने एकजनाको अवस्था सामान्य रहेको छ। आक्रमणमा गोरखाका विवेक श्रेष्ठको मृत्यु भएको र उनको शव नेपाल ल्याएर अन्त्येष्टि गरिसकिएको छ। मन्त्रालयले मृतकको क्षतिपूर्तिका लागि दूतावास मार्फत पहल गरिरहेको जनाएको छ। पश्चिम एसियामा जारी तनावका बीच अन्य क्षेत्रमा रहेका नेपालीहरू सुरक्षित रहेको र मन्त्रालयले वस्तुस्थितिको अनुगमन गरिरहेको जानकारी दिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको अपरेसन एपिक क्युरी सैन्य अभियान चाँडै अन्त्य हुने बताउनु भएको छ। युद्धको 12औं दिनमा एक्सियोससँग कुरा गर्दै ट्रम्पले अमेरिकी र इजरायली संयुक्त फौज समय तालिकाभन्दा निकै अगाडि रहेको र इरानको मिसाइल तथा आणविक क्षमतामा ठूलो क्षति पुर्याएको दावी गर्नुभयो। अमेरिकी केन्द्रीय कमान्डका अनुसार फेब्रुअरी 28देखि हालसम्म इरानका 5500 भन्दा बढी लक्ष्यहरूमा आक्रमण भइसकेको छ। ट्रम्पले इरानले विगत 47 वर्षको विनाशको मूल्य चुकाइरहेको र यो अभियान छिट्टै सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।